Hi everyone, welcome to my channel. आज चाहिँ हामी बाहिर जाँदैछौँ। हुनुहुन्छ हाम्रो घरमा फुल यस्तो खतरा भइरहेछ। सो हामीहरू चाहिँ आज सबैजना बाहिर जाँदैछौँ गाइज। सो हेर्न सक्नुहुन्छ कस्तो छ लुक्स आजको, हेर्न सक्नुहुन्छ। म चाहिँ रेडी भइसक्यो, अरूलाई कुर्दैछु। आमा, बहिनी, बुवा, मामा। म तपाईँहरूलाई देखाउँछु है गाइजहरू रेडी भइसकेपछि सबैजना। उता बुवा हुनुहुन्छ। ए छ, मसँग छ। ल गाइस, हामी चाहिँ हिँडेको अब यहाँ घरबाट चाहिँ हामी ल ल भएर डन। सबैजना यहाँ निस्किसक्नुभयो। यहाँ आमा र मामा हुनुहुन्छ। बुवा चाहिँ उहाँ अगाडि पुगिसक्नुभयो। मामा, आमा, उता बहिनी, उता बुवा पुगिसक्नुभयो। म छु गाइस, हेर्न सक्नुहुन्छ।
अनि टिकटक बनाउनु। Guys, I'm looking so messy because I'm not
के not
not in good mood.
तपाईँले देख्नै भएन।
एउटा भेज ढेँडो।
ल, हाम्रो अर्डर लिँदैछौँ है गाइजहरू।
भेज ढेँडो खाने आज ढेँडो।
हामी चाहिँ खाना खाँदैछौँ है।
अब यो तपाईँलाई मैले लेखेको मैले बुझेँ है। मलाई भएको प्यारालाइज हो। प्यारालाइज भएको मान्छे कहिले पनि 100% ओके हुँदैन।
अब हामी खाना आएपछि देखाउँछौँ है गाइस।
बरु बढ्छ।
Mutton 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 mutton.
Thank you.
अब अहिले बाहर आयो।
Excuse me, sir. Veg zero. Veg zero. Chicken खाना चिकन हो। चिकन।
चिकन त मामालाई।
यो भने होइन?
होइन।
ए भेज खाना चाहिँ ल अब जयहरी गरिहाल्नु।
गाइजहरू, आज चाहिँ हाम्रो खाना बाहिर त फुपूको ढेँडो छ, बाबाको, हामीहरू सबैको चाहिँ खाना मटन खाना दिदीको खाँदै हुनुहुन्छ। हजुर, राख्नु न। Thank you.
यहाँ ढेँडोमा।
ढेँडोमा त यहाँ पुरै खोप्पा बनाएर राखेको छ। गाइज, बाहिर चाहिँ पानी परेछ, मौसम चाहिँ एकदमै दामी भइरहेको छ। बाहिर सिमसिम पानी परिरहेछ। दिदी यहाँ हुनुहुन्छ। अब खाना खानु, अब खाना खानु।
पानी पनि थिचेर आइज बाहिर।
ल गाइजहरू,
बाई बाई। ल सबजना। मामाले के भन्दैन?
त्यो खिच्दै हुनुहुन्छ दिदीले।
छुट्टी छ यिनीहरू त घरमै बनाएर खाएछ अनि।
ल ल, हुन्छ हुन्छ, हस् खाना।
बाबा खायो।
जय हरि जय।
गोरे गुरुङले उहाँ पानी पिउने गएर
कस्तो छ खाना?
पहिला नि खाएको यहाँ।
गाइस, हामी चाहिँ अब खाना खान्छौँ। गाइस, हामी चाहिँ खाइसकेर बसिरहेछौँ।
होइन, खोइ फोन। खान खान।
गाइस, हामी चाहिँ खाइसक्यौँ, खाइसकेर बसिरहेछौँ। माथि चाहिँ झन्डै झन्डै छ, यता चाहिँ मामा र बुवा हुनुहुन्छ, गफ गर्दै हुनुहुन्छ। यहाँ चाहिँ खाली छ। यता चाहिँ पेमेन्ट गर्दै हुनुहुन्छ दुईजना।
मलाई साह्रै मनपर्छ। बियर त कति छ होला? 1500 2000।
नतिरौँ भने भएन।
म भन्छ अरे क्या, बोजू आमाले भनेको, मेरो आमाले।
ल फेरि सुरुदेखि भन्नु न।
मेरो आमाले भन्नुभएको हाम्रो गुरुङ भाषामा चाहिँ लुगाको इज्जत चाहिँ हामीले राख्यो भने हाम्रो इज्जत चाहिँ लुगाले राखिदिन्छ अरे भन्नुहुन्थ्यो। त्यो सही हो भने त्यसै हामीले लुगालाई आइरन गरेर होइन, टक्क गरेर ह्याङ्गरमा राख्यो भनेदेखि त्यो खुम्चिन्न नि त। अनि पछि अब कतै बाहिर जानु पर्दाखेरि टक्क लाएर होइन, नखुम्चेको लुगाहरू जाँदाखेरि हामीलाई कस्तो राम्रो देख्छ स्ट्यान्डर्ड होइन, हाम्रो इज्जत हुन्छ। त्यो भन्न खोजेको यो उखानले चाहिँ।
उखानको टुक्का।
आमाले ठ्याक्कै त्यसो भन्यो भने छोरा ठ्याक्कै उल्टो छोरा ठ्याक्कै।
बुझ्नुभयो गाइस।
लाउने बेलामा चाहिँ फेरि राम्रो खोज्नुहुन्छ।
हेलो गाइस, आज चाहिँ हामी बाहिर आएको। यो चाहिँ हाम्रो आजको ओटिडी हो, आउटफिट अफ the day. ल एउटा एउटा देखाउनु। Bye guys. यसरी उफ्रेर देखाउनु हुन्थ्यो तर भएन।